Welcome to day 2 everybody है त। हामी चाहिँ यहाँ अब गाडीमा चाहिँ सामान बाँध्दैछ त्यहाँ, अनि त्यहाँ बाँधेर चाहिँ टक्कै हिँड्दैछौँ। मलाई चाहिँ अब नर्थ एबिसी हिँडे खैरो जस्तो देख्यो अरे भन्ने प्रतिक्रिया आयो, अनि त्यो भएर चाहिँ मैले टक्क अनि फोटोसोटो नि हानियो होइन। अनि चाल मलाई नर्थ एबिसी हिँडे खैरो जस्तो देख्यो अरे भन्छन् त, हो है।
हो त। अँ, खोइ देखाइदिनु त।
अब हाम्रो चाहिँ यो डे टूमा चाहिँ अब यस्तो गरिदिएको, मलाई चाहिँ अब यस्तो छ होइन, यस्तो छु म नर्थ एबिसी हिँडे खैरो जस्तो, सबले त्यही भन्दा नर्थ एबिसी हिँडे खैरो जस्तो देख्यो अरे भन्दा हाम्रो गाडी अब कोल्ड स्टार्ट गर्दैछ, सामान बाँध्दैछ, अनि ब्रेकफास्ट सेकफास्ट भने अब हामीले यहाँबाट प्याकिङ लगाएका छौँ होइन, प्याकिङ लगाएका छौँ।
ए अलि
अनि त्यस पछाडि चाहिँ हामी के गर्छौँ, अब आज हामी मुक्तिनाथ पुग्छौँ सिधै, भरे बेलुका मार्फा बस्छौँ। ल कसले माथिबाट डल्लो फाल्यो, ल अहिले बाटोमा भेटौँ।
अब
welcome to day 2 दाइ होइन।
आज हाम्रो यात्रा रुक्मादेखि रूप्से झर्ना हुँदै जोमसोम मार्फाल हलो भन्दै हामी मुक्तिनाथलाई
आज हाम्रो यात्रा कहाँ चाहिँ मुक्तिनाथ होइन, रूप्से झर्ना हुँदै मुक्तिनाथ मिठो होइन। ल हामी चाहिँ यस्तो मार्फाला हलो भन्दै जसो भन्दै हिँडेका छौँ। यो चाहिँ बन्जी हान्ने पुल हो है। ल यस्तो होइन, त्यहाँ नि यहीँबाट देखाइदिउँ न त्यही त।
यहाँबाट त्यो डल्लोबाट फराल्ने तल
ल हामी चाहिँ यहाँ बागलुङ कालिका मन्दिर हेर्नको लागि चाहिँ निक्लेको छौँ होइन। फेरि जहिले खालि जुत्ता खोल्नु पर्ने ठाउँ मात्र ल्याउँछन् है। त्यो दिक्क लाग्यो। यहाँ एउटा डिजिटल बोर्ड पनि रहेछ, बागलुङ कालिका अरे। ल यहाँ बाहिर यस्तो रमझम टक्क कालिका भगवती मन्दिर प्रवेशद्वार भनेर यस्तो रहेछ। के हो के के खालि मन्दिरै मन्दिर ल्याएर दिक्कै लगाइसक्यो भने मन्दिरै मन्दिर। ल हेर त्यहाँ धर्मको बिजनेस हुँदैछ, त्यहाँ थाली लैजानु टोक्री लैजानु भनेर पुरा धर्मको बिजनेस हुँदैछ। सोची जङ्गलको बिचै बिचमा एउटा मन्दिर छ, हामी चाहिँ त्यहाँनिर टक्क लगाएर जान्छौँ। यो चाहिँ हो गेट चाहिँ
ल भण्डारी बनाइराख न है, उता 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 भन्नु आउनु आउनु भनेर।
बागलुङ कालिकाको जय हो भन्नु।
सलाम अलैकुम भनेर अल्लाहु अकबर, यहाँ पनि अल्लाहु अकबर भनिदिन्छु म मलाई होइन। यसरी टक्क यसरी हिँडेर चाहिँ हामी चाहिँ मन्दिर जाँदैछौँ। ल सरहरूको आजको 2 इन्च प्रभुलाई, हेलो प्रभुलाई, आजको 2 इन्च बढ्यो नि, आजको 2 इन्च अब यहाँ बढ्छ होइन त।
जय मा बागलुङ कालिकाको जय होस्, भण्डारीको जय जय होस्,
मन्दिर हो होइन, ए घन्टी घन्टी रहेछ यार। हामी सँगसँगै हामीले एउटा हनुमानजी पनि ल्याएको छौँ। हनुमानजी हनुमानजी
जय श्रीराम।
जय श्री राम। मोडर्न हनुमान होइन। ल जुत्ता राख्ने हो नि टक्क, हेर जुत्ता खोल्न लगाउँछन् जहिले नि। ल अब साथीहरू चाहिँ टक्क लगाएर ल जुत्ता सुत्ता खोलेर हिँडिसकेँ म, जुत्ता खोल्न हिँडिसकेँ। म चाहिँ यहाँ अब कुरिरहेको छु, कति बेर कुर्नुपर्ने हो थाहा छैन। यहाँ यस्तो मन्दिर सन्दिर टक्क रहेछ होइन। यता चाहिँ जुत्ता सुत्ता लाएर जान मिल्ने रहेछ। म चाहिँ आफ्टर लङ टाइम साथीहरू चाहिँ ढोगेर आइसक्नु भएको छ, 2-2 इन्च हाइट बढाएर। हेलो ए 2-2 इन्च हाइट बढ्यो नि। यहाँ पोखरी पनि रहेछ है। ल टुडुन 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 ढ्यान टाडान टुडुन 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 टुडुन। आउटफिट चेक है, आउटफिट चेक। ल दाल सर, हाम्रो हनुमानजी, हनुमानजी के भन्न चाहनुहुन्छ रे? लङ्का जलाइदिने त आजै।
लङ्का अहिले
हनुमानजीको आज बाइसेप बढ्यो रे 2 इन्च आज यता ढोगेर, हिजो हाइट बढेको थियो। गण्डकी गोल्डन ब्रिजमा छिर्दिसक्यौँ हामी।
स्वागत गर्दछौँ भण्डारी।
ल गोल्डन ब्रिजमा स्वागत छ। ल welcome to Gandaki golden bridge भनेर लेखेको रहेछ। यहाँ पुलमा चाहिँ अब त्यस्तै हो, यी वार्की पार यस्तो डेन्जर छ। पुलमा चाहिँ खासै क्यामेरा झिकिँदैन, अब अर्को गाउँ पुगेर आउनु पर्ला जस्तो। यो त नेपालको कि कहाँको रे प्रफुल दाइ?
लामो चाहिँ यो होइन, अग्लो त अर्को होइन,
अग्लो यो लामो चाहिँ होला होइन। बाइक साइक छिराउनु दिन्छ रहेछ, दिँदैन होला।
64 मिटर। योभन्दा के कति लामो हुन्छ भन, 567 मिटर होइन।
हजुर ए 567 मिटर रहेछ। यहाँबाट यत्रो लामो देखिन्छ, यहाँबाट यो भन्दा नि उताबाट कडा देखिन्छ यार। ए वहाँसम्म पुगेर ल
यहीँबाट यसो खिच्ने त होला नि होइन।
अलिक परसम्म त पुगेर पनि न।
उद्यासम्म पुग्यो हो क्या हामी नि, उता हाइवेसम्म।
ए उतासम्म छ। ल यो पुलमा म पुगेर आउँछु। Welcome to the longest bridge of Nepal, longest suspension bridge sorry. ए यस्तो सल्लाह हेर्दैन यहाँबाट तल।
अन्त साधारण मान्छेले त सुराला मुत्ने रहेछ यहाँ, तर अब हामी त अलि माउन्टेन ड्यू डर्की माकी चुप भन्थ्यो त्यस्तै टक्क देखाएर बागलुङ कालिका आउँदै भइहाल्यो। यहाँबाट धिताल त ऊ पर बसेर धिताल त आउँदै आएन। हँ ऊ यहाँ बिचमा जाने, बिचमा जाउँ ल जाउँ, बिचमा गएर मस्त फोटो खिच्नुपर्छ। यहाँबाट तलतिर यार यो काली गण्डकी त होला नि पक्कै पनि जस्तो लाग्यो। गण्डकी गोल्डन ब्रिज भनेपछि यो 100% काली गण्डकी। यस्तो खोज रहेछ, तल क्रसरहरू रहेछ, केटाहरू त्यहाँनिर फोटोसोटो खिच्दैछन् ऊ त्यहाँनिर। ल अघि हामीले फोटो खिचाएको त त्यहीँ पो रहेछ त यार, भर्खर आधी जति आइपुग्यो होला यार म त। यो खतरावाला छ ल, फोन चाहिँ अलि टाइटली समाउनुपर्छ। ओइ कस्तो दामी हिमाल देख्यो क्या यार। This is Dhaulagiri guys, यो चाहिँ धौलागिरी हो, गण्डकी गोल्डन ब्रिजबाट देखेको वाला धौलागिरी। तल चाहिँ यस्तो खतरा खोला छ। यो हाइटदेखि डर लाग्ने मान्छेले चाहिँ स्योर सुराला मुत्ने ठाउँ रहेछ। म चाहिँ यहाँ क्याट गण्डकी गोल्डन ब्रिज भनेर होइन टक्क हाल्नु पऱ्यो नि त। अब यस्तो लामो छ, यहाँबाट उतासम्म त म जान्न, खोला सुसाएर मैले बोलेको केही पनि सुनेको छैन होला। यहाँबाट उता बरु हामी बसेको ठाउँबाट त्यहाँ यहाँबाट उता लङ्गेस्ट डिस्टेन्स पर्छ, यता बरु सर्टेस्ट डिस्टेन्स पर्छ जस्तो लागिसक्यो मलाई होइन। अब लगभग लगभग बिचमा आइम भनेपछि अब उता पनि खासै केही छैन, त्यही एउटा टापु हो। अब चाहिँ म फर्किन्छु यहाँबाट। ल अब हामी अर्को लोकेसन के हो त, हामी बिचमा चाहिँ यहाँ यस्तो खतरा ठाउँमा आएर रोकेको छौँ। यहाँबाट चाहिँ दामीवाला यसरी हिमाल, अब हिमाल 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 भन्थ्यो एउटाले, यसरी हिमाल देखेको छ। र यहाँ चाहिँ यस्तो दामी झर्ना छ। झर्नाको चाहिँ अलिकति क्लोजर भ्यूमा देखाउनु गइरहेको छु एकछिन है त। ल
भनिदिनु पऱ्यो।
हो त, यस्तो खतरा स्ट्रक्चर। अब मुस्ताङवाला भाइ आइसक्यो, हामी मुस्ताङ जिल्ला प्रवेश गरेर छैन नि, घाँसापछि त हो नि होइन। यहाँ चाहिँ हामी शौचालय रहेछ, हामी शौच गर्न बसिरहेछौँ यहाँ खुल्लामा। शौच किन गर्नु भनेर होइन त। चिसो चिसो भइसक्यो, ऊ झर्ना ऊ त्यहाँ छ, यहाँबाट बगिरहेछ
चिसो चिसो झरना पानीको खाइदिनु पर्छ नानीको भन्दै लाउनु फेरि।
त, केही पनि छैन। धिताल सर हात धुने कि नधुने त?
हात त धुनु परिहाल्यो नि, मुस्ताङको पानीले हान्दैन।
धुनु पऱ्यो, हात धोएन भने त फेरि
मुस्ताङको पानी फेरि अब जम्ने छ नि फेरि। थाहा भयो त अहिले बिचारा थाहा भयो फेरि भलै तिमी फेरि दिएछ होला फेरि।
थाहा भयो नि त्यहाँ फेरि अहिले औँला नङसङ झर्दा फेरि चुर्लुम्मै।
यत्रो तातो त कोही ठग।
धिताल पानीको छिट्टै हान्दैछ त यहाँ त। साधारण झर्नामा हामी जान्छौँ त। ल ए त्यस्तो साधारण झर्नै छैन नि, कडक छ ल झर्ना। अझ रूप्से आउनै बाँकी छ। ल हाम्रो टोलीहरू त्यहाँ फोटो सेसन गर्दै बसिरहन्। ल ल धिताल welcome to Rupse झर्ना। ल ल रूप्से झर्ना भने चाहिँ यो यहाँसम्म छिटो आउँदो रहेछ, मजाको रहेछ। ल अलि यसको क्लोजर लुकमा चाहिँ धेरै क्लोजर लुकमा नजाउँ। अब यहाँ गाडीवालाले हामीलाई उता आउनु भनेर बोलाइसक्यो। ओहो पहाड हेर नि धिताल, तिमी पहाड हेर न, यस्तो के ऊ न गाडी आएको त्यहाँ त्यहाँ टुटु पार्दै। ल यहाँसम्म हामी म्याग्दी जिल्ला नै रहेछौँ। अब घाँसाबाट चाहिँ हामी मुस्ताङ लाग्छौँ।
ए होइन, भिडियोमा भन्नु
भिडियोमा भन्नु मिल्दैन होइन। ल अब हामी अर्को लोकेसनमा भेट्छौँ। यहाँ चाहिँ अब यति नै थियो, ल त्यति गर्थेँ। यो we are at Lete 360 view. So जता हेऱ्यो त्यतै हिमाल देखिन्छ। ल कहाँ चाहिँ हेर्ने त? ल हिमालय हिमाल हिमालय हिमाल हेरेर हिउँ टल्केको 360 हिमाली भ्यू। हामी चाहिँ अब ऊ यहाँनिर रुफटपमा बसेर चाहिँ, रुफटप हुनै चाहिँ नहोला तर रेस्टुरेन्ट चाहिँ यहाँ बसेर चाहिँ भात खान्छौँ। होटल भ्यू पोइन्ट भन्ने रहेछ, यहाँ बसेर चाहिँ हामी भात खान्छौँ। हिजो कैदी जसरी लाइन बसेर खानु परेको थियो, आज पनि कैदी जसरी लाइन बसेर खानुपर्ने होला। मुक्तिनाथ एरियाको ल्यान्डस्केप लुब्रा रे क्या, यो ठाउँलाई लुब्रा भन्दो रहेछ त धिताल। चिरिक्क घाम लाग्यो त होइन। यस्तो पुरै यहाँ हिमाल देखिरहेको चाहिँ। अब यहाँबाट हामी टक्क ठम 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 हिँडेर मुक्तिनाथमा चाहिँ छ्यास पुगेर के रहेछ भनेर चाहिँ हेर्छौँ होइन। यस्तो मजाको मुक्तिनाथलाई चाहिँ नेपालको डेजर्ट भनेर पनि भनिन्छ। यस्तो सुक्खा सुक्खा एरिया छ। यतापट्टि चाहिँ एन्टीलाइट परेर एउटा घामको रिफ्लेक्सनले हिमाल राम्रो देखिएको छैन होला, तर यहाँ मैले हेर्दाखेरि चाहिँ मजाले देखिरहेको छ खतरावाला। यता मुक्तिनाथ चाहिँ अब यहाँबाट हामी हिँडेर, यहाँ तलबाट हिँडेर अनि त्यो माथिबाट सिँढी चढेर जान्छौँ। ल ए झल के हो त? ल मुक्तिनाथ जाने त यहाँ लाइन छ त यार, यस्तो हामी सिँढी उक्लिने ठाउँ छ, जग्गा बिक्रीमा छ अरे। ल यहाँ पनि बैना गरेर जानुपर्छ क्या हो त है? कति रुपियाँ आना रहेछ सोध न, कति लाख रहेछ?
विपिनले भन्दा फोन गर्थ्यो है।
यहाँ त लाख पनि पर्छै पर्दैन आनाको, लाख त पर्ला। यस्तो रहेछ यहाँबाट लाइन बसेर यसरी हामी लम्बा लाइन बसेर मुक्तिनाथको लागि के के नापिन्छ भनेर दर्शन गर्न भनेर हिँड्दैछन्। म पनि मुक्तिनाथ चाहिँ कहाँ कस्तो रहेछ त भनेर हेर्नको लागि हिँड्दैछु। जाउँ जाउँ कुद्यौँ। त्यहीँ त हो त। यहाँबाट यति छ अब त म 2 मिनट कुद्यो भने त 2 मिनटमा भ्याइदिन्छु म। त्यो साधारण धोतीहरू टन्नै आएर रहेछ नि यहाँ। घोडाको डेन्जर गर्नु हुने रहेछ यार। यसरी घोडा चाहिँ यहाँबाट यस्तो टर्निङ हानी हानी चढाउनु रहेछ, सिँढी उक्लिँदैन रहेछ घोडा, त्यो भएर टर्निङ हानी हानी घोडा चढाइरह। घोडाको डेन्जर गनाउने यार, मार्केटभरि जुत्ता भए डेन्जर टाँसिया, मान्छेहरू मरिगए, न्याउरा छैनन्। ल लेक चलाए छैन, यतिमा एल्टिट्युड सिक्नेस हुन्छ अरे मान्छेलाई, के हुनु, म त कुदिदिन्छु यस्तो गऱ्यो भने त। ल ती माथि त हो। ल we have officially entered. लेक लाग्छ भने केटाहरू पछाडि पछाडि बसी त कुद्दी म्याप रहेछ। हल्का फुल्का त्यत्रो मोटो ज्याकेट ला, हल्का फ्रेस अक्सिजन लिँदा मजा आउने। ल मुक्तिनाथ वृक्षारोपण क्षेत्र रहेछ। मन्दिर चाहिँ कहाँ हो? बजेको आवाज आइसक्यो। ल न त्यो सिस्टम रहेछ। उता मर्ने गरी चिसो पानीमा जिउ थापेर आउने, त्यसपछि यहाँ आएर जुलुममा फेरि डुब्ने। ल यत्रो भिड छ। ल कस्तो सिजनमा आएपछि। This is Muktinath भनौँ, मुक्तिनाथ भने यही हो। Business of religion, one of the two biggest business in Nepal. एउटा एजुकेसन, एउटा रिलिजन, दुईवटा ठुलो बिजनेस मध्येको एउटा बिगेस्ट बिजनेस हो रिलिजन, जुन चाहिँ मैले अहिले देखाइरहेको छु र मान्छेहरू त्यसैमा भुलिरहेका छन्। This is 108 धारा, यो चाहिँ 108 धारा हो। यहाँबाट चाहिँ टक्क यसरी मान्छे एउटा यसरी छिर्छ कि ए पह है पह है, ए ल यसरी कुदिने हो। यसरी कुदेर चाहिँ यहाँबाट थाप्दा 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 चाहिँ मान्छे यतापट्टि निस्किन्छन्। ल त्यो फुच्चे कहाँ गयो? कुद फुच्चे कुद, मर्ला फेरि थुरथुर कामेर। ल यो मुक्तिनाथको चाहिँ अलिकति एक्सटेन्डेडवाला सर्ट चाहिँ यो हो होइन। यहाँ पछाडि चाहिँ यस्तो दामी पाहाड देखिँदो रहेछ, त्यहाँनिर चाहिँ नुहाउने ठाउँ भइहाल्यो। नुहाएर घुमेर आएर चाहिँ यो पोखरीमा डुब्ने रहेछ चुर्लुममा। र साथीहरू त्यहाँ लुगा फेर्दैछन्। यो मुक्तिनाथमा चाहिँ अहिलेसम्मकै यो मैले कसैको भिडियोमा पनि देखाइदिनँ यत्रो भिड लागेको चाहिँ, अहिलेसम्मकै रेकर्ड ब्रेकिङ हुनुपर्छ यो। पशुपतिमा भिड लागेको जस्तो लागेको छ त होइन। मुख धोइदियो त त्यता चिसो त्यो पानी डेन्जर हो, दाँत झार्दैला जस्तो मुखा हाल्यो भने त होइन।
मुख चिसो
त्यो झार्दैन, मैले चुस्सो छोएको थिएँ, चिसो रहेछ। ऊ यहाँनिर चाहिँ यसरी चुर्लुम्म डुब्ने होला। आम्मा ल पाप धोइएन त यति भएपछि, पाप त के हुनु, कुन दिनदेखि ननुहायो, जिउको मोबाइल चाहिँ मजाले धोइन्छ। ल मैलै मैल सबको मोबाइल पऱ्यो, त्यो पानी नै पुरै काई पऱ्यो, कालो न कालो पानी भइसक्यो। छ्या त्यस्तोमा के रहर लाग्यो डुब्नलाई। हुन त धर्मको बिजनेस हो होइन। त्यहाँदेखि त के भन्छौ तिमी, बिजनेस हो नि। अब यहाँ एउटा धर्मशाला सर्मशाला हो कि कुटी सुटी पनि रहेछ। राति फेरि ग्रेन्स आयो साथीहरू, हामी मुक्तिनाथ दर्शन गरेर फर्केको। मुक्तिनाथमा चाहिँ अहिले करेन्टली चाहिँ बत्ती गइसकेको छ।
यहाँनिर क्याफे रहेछ मस्त, फेरि गीत हाल्ने पनि धेरै फेरि कपिराइट आउँछ। कति गयो मुक्तिनाथ एरियामा, कति गयो ल। यो एभ्रिबडी, हामी चाहिँ होटलमा आइसक्यौँ। यस्तो जाडो छ, मान्छे एउटा सिँगै मान्छे चिरिप्पै जमाइदिने खाले जाडो छ होइन। अब एज it is मेरो पार्टनर, मेरो कपाल, मेरो पार्टनर जे भने पनि अब उहीँ छ होइन। हामी त कपाल रुममा परियो। के छ यहाँ नुहाउनुको लागि स्याम्पू र साबुन दिएर चाहिँ हिजो त बरु नुहाइदिउँ कि जस्तो जोस आएको थियो। आज त पानी हातमा हाल्ने सुद्धा थाप्ने सुद्धा जोस छैन। यहाँ टायलमा टेक्दा टेक्दा खुट्टा सुद्धा यस्तो जमिसक्यो कि। प्लस अर्को कुरो चाहिँ के भनेको चाहिँ यो हाम्रो ड्राइभर र हाम्रो ट्राभल चाहिँ अलिकति लन्ठो परेछ। हामीलाई चाहिँ हाम्रो आइटिनरीमा भएको चाहिँ दुईवटा ठाउँै ढुस गराइदियो, एउटा कागबेनी, अनि त्यस पछाडि कागबेनीमा पनि अब यहीँ माथिबाट हेऱ्यो भने चाहिँ त्यही खोला हो भनेर तल लगिदिँदै लग्दैन। माथि मुक्तिनाथ गएर तल झर्दाखेरि अँध्यारो भयो, अँध्यारोमा धुम्बा लेक जाउँ भन्दै थियो। अब हामीले अँध्यारोमा धुम्बा लेक के हेर्न जाने र भनेर भनेको, त्यही भएर धुम्बा लेक पनि हाम्रो एउटा आइटिनरीमा छुट्यो। त्यही भएर यसरी प्याकेजमा ट्राभल चाहिँ कोही गर्दैछ भने चाहिँ एकदम राम्रोसँग बुझेर कन्फर्मेसन लिएर र ड्राइभर कस्तो हो के कस्तो हो बुझेर, ड्राइभर खतम पऱ्यो भने चाहिँ लास्टै दुःख पाइँदैछ। अहिलेसम्म 2 दिनको एक्सपिरियन्स हो यो, अझ 2 दिन भोग्नै बाँकी छ, के के हुने हो थाहा छैन होइन। अब अहिलेसम्म 2 दिनकोमा चाहिँ यतिको छ होइन त त्यता यो।
अँ यार, हावा रहेछ ड्राइभर, खालि झुलाउने कुरो मात्रै गर्नुहुन्छ।
त्यही भने अलिकति गर्दन न्याको न्याको जस्तो लागिसकेको थियो मलाई बिचमा, फेरि गाडी उसकै हातमा छ, स्टेरिङ उसकै हातमा छ,
त्यही त, स्टेरिङ हाम्रो हातमा स्टेरिङ आएपछि मात्रै
त्यही भने लमरङ्गै लगाएर खसालिदियो भने त होइन भन्ने जस्तो सोचेर पनि मैले चाहिँ अलिकति कन्ट्रोल गरेँ। ल अब अहिलेलाई भन्नु यति नै हो। अब ठिकै छ, यहाँ टोइलेट बाथरुम यहाँ छ।
भेटाउनु।
जे होस् होटल चाहिँ राम्रो राम्रो होटलमा ल्याएर राखेको छ। अब मार्फा भन्ने यस्तो चिसो छ, यहाँ चाहिँ वाइफाई साइफाई टिभी सिभी रहन्छ।
यहाँ चाहिँ
अब ए वाइफाई चाहिँ छ, टिभी चाहिँ रहन्छ।
वाइफाई चाहिँ छ,
अब अरू त धेरै एक्सपेक्ट के गर्नु र। अब खानेकुरा कस्तो हुन्छ त्यो अब अहिले पछि भनौँ ल। अब अहिलेको लागि चाहिँ होटल यसो हेर्दाखेरि सर हेर्दाखेरि चाहिँ राम्रै छ होइन। रुमहरू पनि यस्तो छ, राम्रै छ। हामी चाहिँ अब डबल डबल बेड हो क्या हामीलाई फेरि, अनि त्यस्तो कपाल भए पनि हामी फेरि होइन त्यता हामीलाई छुट्टै सिङ्गल सिङ्गल चाहिने हो। ल अब अहिले बाँकी केही रह्यो मार्फा गाउँ घुम्यो भने म भन्छु, नत्र भने अब यति नै हो आजको भिडियो। ल साथीहरू, यो चाहिँ हाम्रो होटल हो होइन। हामीलाई चाहिँ यस्तो होटलमा ल्याएर राखेको छ। यो होटलको नाम चाहिँ मार्फा अर्काड भन्ने हो होइन। यहाँनिर अब बोर्ड थियो कता, अब बोर्ड नभए पनि जे होस् मार्फा अर्काड हो भनेर बुझ्नु। अब यत्रो यी बसको टोली यो भयो, हामी आएको स्कर्पियो दुइटा मध्ये एउटा ऊ त्यहाँ छ। अहिले अँध्यारोले यो मार्फा यो मुस्ताङभरि पुरै बत्ती गइरह, अन्धकार छ, कहीँ केही छैन। यतापट्टि योभन्दा उतापट्टि मार्फा गाउँको केही पनि छैन। त्यही भएर अब रुममै बसिहाल्ला जस्तो छ आज। ल त्यसै गरौँ। ल गाइस, हामी होइन पुरा सपिङ हान्यो है मार्फामा होइन। क्वार्टर स्वार्टर पनि छ है फेरि। ल ए दुईवटा क्वार्टर छ।
दुइटा छ होइन,
एक फुलै लगौँ भनेको, एक फुल त अनि ब्यागमै नअट्ने भयो, त्यो ठाडो यत्रो ठुलो ड्राइभरले हाल्दाखेरि सिधै फुटालिदियो भने होइन सकिगयो नि।
सक्यो होइन।
त्यो भएर दुइटाको सानो सानो क्वार्टर क्वार्टर हालेको ठिक्क हुन्छ। यस्तो मार्फा सर्फा, मार्फाको गल्ली यही होला। दया दाईवाला एउटा सिन हान्नु पर्ने यहाँ टक्क, भाउजूको नारी छोड भनेर। तर त्यो त अब नौरीकोटतिर कतातिरको हो, यो मार्फाको त होइन। अनि कालसाङ सोभनिर सप क्या प्रोनाउन्स गरिदिएँ यार मैले, बवाल प्रोनाउन्स गरिदिएँ। ल लौ मार्फा गल्ली होइन, लगभग यस्तै यस्तै हो। भने खासै केही छैन, स्याउको अर्ग्यानिक यही हो होइन। यहाँबाट चाहिँ अब यसो चिसोमा चाहिँ चिरप्प हुने गरी लगेर चाहिँ यसरी गर्नुपर्छ। यहाँनिर याकको छालालाई चाहिँ यसरी बस्ने बनाएको रहेछ। ल कस्तो साह्रो भएको क्या है, यो धेरै सुकेर होला यस्तो रहेछ। यतापट्टि पनि हो, त्यहाँनिर राखेको रहेछ। त्यहाँनिर त कुकुर बसे जस्तो देखिरहेको रहेछ। याक हो नि होइन। ए याकको छालामा बस्यौ तिमी
यहाँ छ
त्यो। लगभग लगभग मार्फा गल्ली होइन, लगभग यस्तै यस्तै। दया दाईको यार कबड्डी सुटिङ भएको मुभीको घर जस्तै सबै स्ट्रक्चर त्यस्तै छ। मलाई कस्तो कबड्डीको एउटा सिन चाहिँ रिक्रिएट गरौँ गरौँ जस्तो लाग्यो। उस्तै जोस आयो भने भोलि बिहान म एउटा रिक्रिएटै गरिदिन्छु।
भण्डारीको भाउजू होइन।
ऊ छ टिकटक स्ट्रिट सुरु
के के हो के के टिकटक स्टिकटक टिकटक बनाउने रे, के के बनाउने बनाउने।
के हो के के यहाँ आउनु, यस्तो लुगा लाएर।
राति नै लुगा लगाएर त्यहाँ छ है भन
ल तपाईँ नि लुगा लाएर नाच्ने हो, टिकटक बनाउने तपाईँ नि लुगा लाएर टिकटक बनाउने हो।
त्यस्तो गल्ती म गर्छु होला। लुगा लगाएर बरु लुगै नलाएर बरु यस्तो लुगा लगाएर।
ल त्यस्तो छ। त्यो जाडोमा यार कस्तो जाडो होला त।
मेरो फोटो छ। जेरी गल्ली त बिर्स्यौँ क्या झाँक्री। झाँक्री गल्ली
झाँक्री गल्ली रे, खिर खिर झाँक्री भन्ने बित्तिकै मलाई फेरि खिर याद आइहाल्छ। यहाँ फेरि के रहेछ,
झाँक्रीले कुच्चै कुच्च
के बेस क्याम्प रे यार, धौलागिरी बेस क्याम्प रे। ल 5
सामान छुट्यो कि त्यहाँ लेखिरहेको धौलागिरी बेस क्याम्प जाने यहाँबाट रहेछ नि त भण्डारी।
धौलागिरी बेस क्याम्प चाहिँ यहाँबाट जाने रे ल है। यताबाट कडा साह्रो हिँड्नुपर्छ होला। टिबेटियन ड्रेस भाडामा पाइन्छ अरे ल, यसरी ड्रेसेस भाडामा लिनु मिल्ने रहेछ यहाँ। भाडामा लिएर चाहिँ टक्क लगाएर अनि चाहिँ गर्न मिल्यो होइन त। पब्लिक टोइलेट त्यहाँनिर भयो। त्यसपछि यहाँ भएको जेरी गल्ली रे ल, ऊ त्यहाँ चाहिँ जेरी गल्ली आयो ल। त्यहाँ चाहिँ धेरैजना, यहाँ चाहिँ जेरी गल्लीमा खुब सबजना मै जेरी हो भनेर सब जेरी बनिराख्ने। दादा गुलाब जामुन जस्तो अनुहार परेका हौसीहरू जेरी गल्ली भन्ने त्यो रेसिस त हुन्न हुने हो है। जेरी गल्ली आइदियो ल। यहाँनिर चाहिँ जेरी गल्ली रहेछ, टक्क लगाएर जेरी। यहाँ चाहिँ यस्तो फोटो खिच्ने, जो पनि फोटो खिचिदिने यार। जिम्बोको गिफ्ट सप रहेछ यहाँ। एउटा बौलाले हुइली हान्दै त्यहाँ, बौलै भन्ने त हो नि यस्तो पब्लिक गल्लीमा। कबड्डी गल्ली सप रे ल, कबड्डी गल्ली रे ल।
तर भण्डारी त्यो उता बस है।
कता यहाँनिर यस्तो बाइक साइक पार्किङ गरेर लगभग लगभग मार्फा गाउँ भने यस्तै यस्तै रहेछ। यो तपाईँको सामान छुट्यो कि भनेर लेखाएको छ, उता पनि लेखाएको छ होइन। यो चाहिँ धेरै ठाउँ लेखाएको रहेछ। लगभग लगभग मार्फा गाउँ यस्तै छ। माथिपट्टि चाहिँ यस्तो अलिकति भ्यू छ। भोलि बिहान उठेर राम्रो चाहिँ हेरौँला। अब आजको लागि म अँध्यारोमा के धेरै देखाइरहनु, आजको लागि अब यति नै होला। ल यहीँ टुङ्गाइदिउँ अब आजको भिडियो होइन। हिजो डे वानको खासमा यस्तो भयो, होटेलको वाइफाई चाहिँ अलिकति आलु जस्तो भएर चाहिँ चोर जस्तो देखिहाल्यो मलाई। होटलको वाइफाई अलि राम्रो नभएर चाहिँ डे वानको भिडियो राम्रोसँग अपलोड भएको छैन।
त्यहीँ खिचिरहेको छ। अब जेरी गल्लीमा जाऊँ फेरि।
सबजना खिच्न थाल्यो कि क्या हो त्यहाँ, छ्यात्तेरी त्यस्तो चाहिँ गर्नु नहुने।
त्यस्तै छ ल।
ल ठिकै छ, केही छैन। ल आजको भिडियो अब यहीँ टुङ्गाइदिउँ होइन त दिदा। ल गुड बाई भनिदिउँ नि त।
ल सी you.